स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलका हरेकजसो भाषणमा नछुट्ने विषय हो स्वास्थ्य बीमा कार्यक्रम। सरकारले 2072 देखि सञ्चालनमा ल्याइरहेको स्वास्थ्य बीमाबाट लाखौं जनता लाभान्वित भइरहेको दावी गरिन्छ। तर बीमा अव्यवस्थित र झन्झटिलो हुँदा यसको प्रभावकारिता र दिगोपनामा प्रश्न समेत उठ्ने गरेको छ। हाल मुलुकभर करिब 89 लाख जनता आबद्ध भएको स्वास्थ्य बीमा कार्यक्रम अब सरकारले चलाउन सक्छ कि सक्दैन, यो प्रश्न टटकारो देखिएको छ। मन्त्री पौडेलले बीमा कोष दिगो बनाउने विकल्प स्वरूप रु 100 को रिचार्जमा बीमा कर लगाउनेदेखि सरकारी तलब खानेहरूको अनिवार्य बीमामा योगदानसम्मका प्रस्ताव अघि सारेका छन्। आइतबार झापाको भागीरथा बुद्ध शान्ति अस्पतालको निरीक्षणका क्रममा मन्त्री पौडेलले बीमाको स्रोत जुटाउन सरकारलाई सकस परेको कुरा पुनः दोहोर्याएका छन्। आफू मन्त्री भएर आउँदा बीमाको अघिल्लो वर्षको दायित्व नै 11 अर्ब बाँकी रहेको जानकारी दिँदै उनले चालु आर्थिक वर्षको बजेटमा बीमाका लागि जम्मा 7.5 अर्ब छुट्याइएको बताए। बीमालाई तिर्नुपर्ने अघिल्लो वर्षकै 11 अर्ब रुपैयाँ बाँकी रहँदा सरकारले छुट्याएको 7.5 अर्बले बीमा कोष धान्न नसक्ने उनको भनाइ छ। अहिलेको जसरी नै स्वास्थ्य बीमा चलाउने हो भने सरकारले अब धान्न नसक्ने भन्दै उनले 2 साता अघि पनि सार्वजनिक अभिव्यक्ति दिएका थिए, जसकारण संसदमा उनको राजीनामा समेत मागिएको थियो। आइतबार पनि मन्त्री पौडेलले अहिलेकै स्थितिमा बीमा सञ्चालन गर्दा सरकारले वार्षिक बजेटमा रु 40 अर्ब स्वास्थ्य बीमाका विनियोजन गर्नुपर्ने बताएका छन्। राज्यले 1 लाखबाट बीमा चलाउन नसक्ने हो भने नागरिकको योगदानमा आधारित बीमा प्रणाली विकास गर्नुपर्ने उनको भनाइ छ। जसअनुसार मन्त्री, सांसद तथा सरकारी कर्मचारीहरूको तलबबाट 1.5% बीमा कोषमा बुझाउने व्यवस्था गर्नुपर्ने, तलब खानेहरूले आफ्नो तलबबाट बीमा कोषमा योगदान पुर्याउने, टेलिकमबाट 100 रुपैयाँको रिचार्ज किन्दा 50 पैसा बीमा कोषमा जाने व्यवस्था गर्नुपर्ने विकल्प उनले अघि सारेका छन्।
त्यो भयो भने के हुन्छ भने बीमा कोष सुरक्षित हुन्छ। सुरक्षित हुने मात्र होइन, बीमा कोषले नियमित आम्दानी पनि गर्छ। मेरो तलबको महिनै पछि त्यहाँ जाने भएपछि, भनेको तलब खानेहरूको होइन, कर तिर्नेहरूको महिनै पछि त्यहाँ जाने भएपछि, प्रिमियम वर्षमा एकचोटि त्यहाँ तिर्ने भएपछि, अनि त्यति मात्रै होइन, राज्यले आम्दानी गर्ने सबै क्षेत्रको, मालपोतको भन्नुहोस्, करको भन्नुहोस्, भ्याटको भन्नुहोस्, सबै क्षेत्रको उसको आम्दानीको 0.5% बीमा कोषमा जाने व्यवस्था गर्नुपर्छ। तपाईँको नागरिकले सबभन्दा धेरै प्रयोग गर्ने 100 रुपियाँको सिम कार्ड किन्दा 50 रुपियाँ 50 पैसा बीमा कोषमा जाने व्यवस्था गर्नुपर्छ।
2 साता अघि नेपाल औषधि थोक व्यवसायी महासंघको कार्यक्रममा मन्त्री पौडेलले सरकारले यस्तै तरहले स्वास्थ्य बीमा धान्न नसक्ने बताएपछि उनी आलोचित समेत भएका थिए। उनले भनेका थिए, स्वास्थ्य बीमाको भुक्तानी सम्भव छैन। राज्यले कमिटमेन्ट गरेको कति हो? 7.5 अर्ब होइन, आज कति खर्च भएको छ? यो वर्षको बजेटमा हुँदै नभएको शीर्षक अघिल्लो वर्षको बक्यौता भनेर कसरी तिर्ने? 16 अर्ब रुपैयाँ अघिल्लो वर्षको बक्यौता म आइसकेपछि यो वर्ष जति पाउने थियो भुक्तानी भइसक्यो। किन्नै नपर्ने औषधिको खरिद गर्न लगाएर अस्पतालहरूले बिमितको पैसा सकाइदिने प्रवृत्ति बढेको समेत उनले बताएका थिए। बेला बेला सरकारले स्वास्थ्य बीमा बापतको रकम अस्पताललाई दिन नसक्दा अस्पतालले सेवा नै स्थगित गर्दै आएका पनि छन्। अहिले पनि सेवा प्रदायक संस्थाहरूको करिब 15 अर्ब रकम सरकारले तिर्न बाँकी रहेको स्वास्थ्य बीमा बोर्डकै अधिकारी बताउँछन्। बोर्डका जनस्वास्थ्य अधिकृत विकेश मल्लले बजेटको अभावसँगै मूल्याङ्कन समेत समय समयमा गर्न नसक्दा स्वास्थ्य संस्थालाई भुक्तानी दिन नसकिएको बताएका छन्।
अब यसको प्रमुख कारण भनेको स्वास्थ्य बीमा कोष, अघि पनि मैले कुरा गरेँ, यसको दिगो स्वास्थ्य बीमा कोष नहुनु नै सबैभन्दा प्रमुख च्यालेन्जेस हो अहिलेको अवस्थामा चाहिँ। अब बिमाको कोष चाहिँ बलियो हुँदै गयो भने यसको चाहिँ भुक्तानीका सन्दर्भमा सहज पक्कै हुन्छ। अहिलेको सन्दर्भमा हामी चाहिँ गएको आबोकै भुक्तानी गरेर आएको अवस्था छौँ भने अब चाहिँ नयाँ आबोमा अब साउनदेखि बिस्तारै हामी रिभ्यू गर्ने, समीक्षा गर्ने सन्दर्भ भइरहेको छ।
स्वास्थ्य बीमाको रकम 5 लाख पुर्याउने घोषणा गर्दै आएका मन्त्री पौडेलले हाल 1 लाखकै बीमा पनि धान्न नसक्ने अवस्था आएको बताएपछि गत साता रासोपा सांसद तोसीमा कार्कीले उनको राजीनामा मागिन्। संसदमा बोल्दै कार्कीले महत्वाकांक्षी सपना बाँड्ने, जस आफूले लिन खोज्ने तर अहिले आएर चलाउन सकिँदैन भन्ने हो भने मार्ग प्रशस्त गर्न आग्रह गरिन्।
स्वास्थ्य बीमाको सीमालाई 5 लाख पुर्याउँछु भन्ने महत्वाकांक्षी सपना बाँड्नुहुने स्वास्थ्य मन्त्रीज्यूबाट नै अब यो भुक्तानी गर्न सकिएन, बजेट पुगेन, स्वास्थ्य बीमा बन्द हुन लाग्यो भन्ने लाचार भएर दिनुभएको अभिव्यक्ति सुन्दा दुःख लागेको छ। चल्ने बेला चाहिँ स्वास्थ्य बीमा हामीले ल्यायौँ भनेर जस लिन खोज्ने अनि यसलाई अलपत्र पारेर वर्षौँसम्म जम्मा 26देखि 28% मात्र पहुँच राखेर आजसम्म यो कार्यक्रमलाई धराशायी बनाएपछि हतोत्साहित हुने बानी राम्रो भएन।
यदि सल्लाहकार छैनन्, उपयुक्त सल्लाह लिन सकिँदैन, यसमा अध्ययन तथ्याङ्कगत अध्ययन पुग्दैन भने मार्ग प्रशस्त गरिदिनु होला, हामी सल्लाह सुझाव दिन तयार छौँ।
आफ्नै बोलीका कारण अप्ठ्यारोमा परेपछि मन्त्री पौडेलले आफूबारे भ्रम फैलाइएको भन्दै बचाउ गरे। आफूले बीमाको भुक्तानी रोक्ने बारे केही नबोलेको तर बीचको बोली मात्र बाहिर ल्याएर भ्रम फैलाइएको उनको भनाइ थियो।
कुनै कार्यक्रममा सिलसिलेवार ढङ्गले बोल्दा त्यस बोलीको बीचको कुनै अंश ल्याएर बाहिर आएको विषय हो त्यो। खास गरी स्वास्थ्य बिमाले मात्रै नेपालको स्वास्थ्य क्षेत्रलाई प्रभावकारी बनाउन सक्छ, नागरिकलाई प्रभावकारी, सरल र सस्तो र आवश्यक पर्नेलाई निःशुल्क उपचार प्रदान गर्न सक्छ भन्ने म जस्तो मान्छेले स्वास्थ्य बिमा खारेज गर्ने भन्ने कुरा बोल्नै सक्दैन। मैले के भनेको भने यो ढङ्गले चल्दैन, यसलाई व्यवस्थित गर्न जरुरी छ, यसको कोष सुरक्षित गर्न जरुरी छ, यहाँभित्र अहिले जुन व्यतिथि छ यो सबै हटाउन जरुरी छ अनि धेरै नागरिकलाई योगदान गर्ने स्थिति स्वास्थ्य बिमाले बनाउन सक्नुपर्छ।
सरकारले स्वास्थ्य बीमाका लागि पर्याप्त बजेट नदिँदा समस्या आउने गरेको बोर्डका अधिकारीहरूको भनाइ छ। वर्षेनी 7.5 अर्ब सरकारले दिने गरेकोमा बिमितबाट 3-4 अर्ब मात्रै उठ्ने गरेको तर वार्षिक भुक्तानी 13 अर्ब भन्दा बढी रहेकोले तालमेल मिलाउन नसकिएको उनीहरू बताउँछन्। सरकारले राष्ट्रसेवक कर्मचारी, वैदेशिक रोजगारीमा गएका कामदारका परिवारसहित सबै नागरिकलाई बीमामा आबद्ध गर्न सकेमा पनि यसको स्रोत दिगो हुन सक्ने उनीहरूको सुझाव छ।